ब्राह्मण दुखी खुवाउनु हरिले, दिनेछ बरनी खुसी भई।
दिनेछ बरनी खुसी भई।
यसले भगवान श्रीहरि प्रसन्न भइबक्सिन्छ। जुन कर्म गर्दा भगवान खुसी भइबक्सिन्छ त्यही हो धर्म। बसिन पयो व्रत अदिति आमा, बसिन पयो व्रत अदिति
आमा,
दर्शन पाइन् केशवको, दर्शन पाइन् केशवको, दुःख बिसाइन् हरिमा आफ्नो,
दुःख बिसाइन् हरिमा आफ्नो,
गरिन् पुकारा भनिन् प्रभो,
गरिन् पुकारा भनिन् प्रभो।
यज्ञ पुरुष हे अच्युत तिम्रो, यज्ञ पुरुष हे
अच्युत तिम्रो,
यज्ञ पुरुष हे अच्युत तिम्रो, यज्ञ अझ हो
हे अच्युत।
नाम श्रवण सुखदायी छ, नाम श्रवण
सुखदायी छ।
विपद विनाशक पतित उबारक, विपद विनाशक
पतित उबारक,
गर हाम्रो कल्याण अब,
गरो कल्याण अब।
यज्ञेश यज्ञ पुरुषा च्युत तीर्थ पाद, तीर्थ श्रवण मङ्गल नामधेय, आपन्न लोक वृजिनो पसमोदयाद्यः, सम्नः कृधि स भगवन् नसि दीननाथ। यज्ञ पुरुष हे अच्युत तिम्रो,
यज्ञ पुरुष हे अच्युत तिम्रो,
नाम श्रवण सुखदायी छ, नाम श्रवण सुख
दायी छ।
विपद विनाशक पतित उबारक, विपद
विनाशक पतित उबारक,
गर हाम्रो कल्याण अब, गर हाम्रो
कल्याण अब।
यदि हजुर खुसी भइबक्स्यो भने पाउन के बाँकी छ र प्रभु? भगवानले आज्ञा भयो, आमा हजुरको मनको अभिलाषा मैले बुझेको छु, तर अहिले बलि यति शक्तिशाली भएका छन्, म उनलाई जित्न सक्दिनँ। हेर बक्सियोस्, प्रेमीको अगाडि भगवान पनि नतमस्तक भइबक्सियो, तर पनि आमा हजुरको इच्छा म पूर्ण गर्छु। यो जगतमा चाहिँ जितेर मात्र जितिन्छ, तर परमार्थमा कहिलेकाहीँ हारेर पनि जितिन्छ। हारेर यदि जितेको छ भने त्यो अझ झन् बढिया। आज भगवान हार स्वीकार गरेर बलिप्रति विजयी बन्नुहुन्छ। प्रभु गर्भमा सवारी भयो। अब भगवान प्रकट भइबक्स्यो भाद्र शुक्ल पक्ष द्वादशी वामन भगवान की भाद्र द्वादशी शुक्ल पक्षको, भाद्र द्वादशी शुक्ल पक्षको, अभिजित योग नक्षत्र श्रवण,
अभिजित क्षेत्र श्रवण।
थियो समय मध्याह्न सुशोभन, थियो समय सब भए मगन, यज्ञमा सब भए मगन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे।
हरे राम हरे
कृष्ण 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 हरे प्रभुको स्वागत गर्नुभयो बलि महाराज र भगवानको चरण धुन लाग्नुभयो।
हरे।
तत्पाद शौचम जनकल्मषापहं सधर्म विन्मूर्ध्न्य दधात् सुमङ्गलम्। यद देव देवो गिरिशः चन्द्रमौलीर् दधार मूर्ध्ना परया च भक्त्या। जुन गङ्गा जल भगवान शङ्करले आफ्नो जटामा धारण गरी बक्सेको छ, प्रभुको चरण जो जल हो चरणामृत, भक्त बलि महाराजले आफ्नो शिरमा धारण गर्नुभयो र भन्नुभयो, प्रभुले हजुरलाई स्वागत छ, आज मेरा पितृहरू तृप्त भए, मेरो कुल पवित्र भयो, मेरो यज्ञ पूर्ण भयो प्रभु, अब हजुरलाई कुन वस्तुको आवश्यकता छ मागी बक्सियोस्। बसौँ स्वामीजी, बसौँ। हरिशा राधे राधे, बसौँ हरिशा। यदि यद बटो वाञ्छसि तत् प्रतीच्छ मे, यदि यद बटो वाञ्छसि तत् प्रतीच्छ मे, त्वामर्थिनं विप्रसुतानुतर्कये। गां काञ्चनं गुणवद धाम मृष्टं तथान्न पेय अथवा विप्रकन्या। ग्रामान् समृद्धान् स्तुरगान् गजान् वा रथांस्तथाह तथार्हत्तम सम्प्रतीच्छ। तिमीलाई जे जे चाहना छ हे ब्राह्मण देवता माग, जे आवश्यकता छ त्यो माग भन्नुको सुरुमा, पछि गएर सबै बताउनु भयो, पृथ्वी चाहिन्छ कि गाई चाहिन्छ कि आदि आदि। यदि गृहस्थाश्रममा प्रवेश गर्ने हो भने त्यो बन्दोबस्त पनि म गरिदिन्छु, ल भन के चाहिन्छ। सुखदेव स्वामी आज्ञा हुन्छ, राजन इति वैरोचनेर्वाक्यं धर्मयुक्तं ससुनृतं निशम्य भगवान प्रीतः प्रतिनन्देदमब्रवीत। धर्मले युक्त एकदम अत्यन्त कुनै प्रकारको छल कपट रहित जुन वाणी बलि महाराजको सुनेर भगवान श्रीहरि आज्ञा हुन्छ, हे महाराज वचन सुनि प्रभु आज्ञा हुन्छ, वचन सुनि प्रभु आज्ञा
हुन्छ,
सुने कुलोचित वाक्य नृप, सुने कुलोचित
वाक्य नृप।
तिम्रो परम्परामा यति भन्नु ठुलो कुरो छैन। तिमी प्रहलादको नाति हौ, तिम्रो पितामहले, तिम्रो हजुरबुवाले भगवानको निम्ति आफ्नो प्राणै निछावर गर्नुभयो भने तिमीले सम्पत्ति दिन्छु भन्नु कुरा के ठुलो कुरा। तर बाबु हे बलि, मलाई मेरै पाउले नापेर जम्मा 3 पाउ पृथ्वी, तिम्रो ठुलो पाउले होइन, मेरो हेर त पाउ, पाउ यसो देखाउनु भएको थियो। बलि महाराज भन्नुहुन्छ होइन प्रभु, पाउ माथिबाट हेरेर मलाई थाहा हुँदैन, पाउको तल्लो भाग देखाइबक्स्योस्, माथिबाट नाप्दाखेरि त हुँदैन नि त, माथिबाट त कसरी नाप्नु, त यहाँ तल्लोबाट चाहिँ कुर्कुच्चासँग नाप्नु पर्यो, एकचोटि देखाइबक्स्योस् त प्रभु। यसो भगवान्ले देखाइबक्स्यो, के लुकाएर साध्य हुन्छ, जतिसुकै ढाके पनि देखिहालिन्छ। वज्राङ्कुश ध्वज सरोरुहलाञ्छन। बलि महाराज ढुक्क हुनुभयो, आज मेरो दान पूर्ण हुँदैछ। तर पनि आफूले चिनेर मात्रै हुँदैन, गुरुबाट प्रमाणित हुनुपर्छ, लाल मोहर लाग्नुपर्छ। गुरुबाट लाल मोहर नलाइकन हजुरले कृष्ण नै भेटिसक्नुभयो भने पनि त्यो पूर्ण हुँदैन।
जसका छन् प्रहलाद पितामह, माग्दछु पृथ्वी तीन पद। हेर्नुहोस् महाराज, जसले आफ्नो इन्द्रियलाई वशमा राख्न सकेका छैनन्, आफ्नो निगरानीमा राख्न सकेका छैनन् भने तिनलाई विश्वभरिको ऐश्वर्य दिएछन् भने पनि तिनको चित्त बुझ्नेवाला छैन। म त सानो बालक छु, ब्रह्मचारी हुँ, मैले आफ्नो इन्द्रियलाई वशमा राखेको छु। इन्द्रियको मालिक हो नि ऋषिकेश। मालिक भनेपछि त आफ्ना सेवकहरूलाई त वशमा राख्नु पर्यो, त्यो भगवान ऋषिकेश। त्यस कारणले मलाई त्यस्तो केही जरुरी छैन, तीन पाउ पृथ्वी देऊ। यदि त्यतिले तृप्त बनिएन भने जगत भेट्टा पनि तृप्त बनिँदैन। मैले अगाडि अगाडिका ठुल्ठुला राजा महाराजाहरूको कथा पनि सुनेको छु, गया आदि गरेका, पृथु आदि गरेकाको। तब भगवानको वाणीलाई शिरोधार्य गर्नुभयो बलि महाराजले। अब काट्नु भएन, उल्लङ्घन गर्नु भएन। मालिकले बोलेको वाणी जब चरण धुन लाग्नुभयो, विन्ध्यावलीले गङ्गा जलद्वारा प्रभुको चरणमा जब झारीद्वारा वर्षाउन लाग्नुभयो, तब शुक्राचार्य आएर भन्नुहुन्छ, बाबु तिमीले चिनेका छौ, जानेका छौ, दान त दिन लाग्यौ। भगवान नाम सङ्कीर्तन बाहेक अरू जति साधन गर्नु छ नचिनिकन नबुझिकन गरेको फल छैन। तर एक मात्र नाम सङ्कीर्तन बाहेक यसमा श्रद्धा पनि जरुरी छैन। श्रद्धया हेलया वा, श्रद्धा पनि यही नामले जगाइदिन्छ, प्रेम पनि यही नामले जगाइदिन्छ। प्रभुमा प्रेम होस् अनि भजन गर्छु होइन, प्रेम नहुनेले त झन् बढी गर्नु पर्यो। प्रेमाम्बुधि वर्धनम, प्रेम रूपी सागरलाई जसले बढाइदिन्छ। यदि भगवानको प्रेमको आवश्यकता छ, जरुरी छ भने हजुरले अरू कुनै वस्तुको आश्रय लिएर हुँदैन, केवल हरिनामको आश्रयमा नै प्रेमको अभिवृद्धि हो। एष वैरोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपाद अदितेर्जातो देवानां कार्य साधक। हेर, यो त साक्षात् विष्णु हो, भगवान हो यो। एष वैरो, हे वैरोचन, हे विरोचनका पुत्र बलि, एष वैरोचने साक्षात् भगवान विष्णु रव्ययः कश्यपाद अदितेर्जातो देवानां कार्य साधक। वास्तवमा हो यो विष्णु, तर अहिले जुन रूप देखेका छौ कश्यप र अदितिबाट जन्मिएर इन्द्रको कार्य सिद्ध गर्न आएको। अब के गर्छौ भन, तिमीसँग लुट्न आएको हो। अब बलि महाराजले भन्नुभयो, गुरु मैले यति सुन्नु थियो, भगवान भनेर निर्णय त अघि त्यो पाउ देख्दाखेरि थाहा पाइसकेको थिएँ, तर हजुरले नभनिकन मैले मात्र निर्णय गरेँ हुँदैन। हजुरले सुरुमै भनिदिनु भयो, यसो वैरोचने साक्षात् भगवान विष्णु रव्य। अरे महाराज, भावमा नडुबो तिमी। दियौ भने अब स्वर्गै लिन्छ, नदिए पर्छौ नरक तिमी। जाँच्नुभयो छाती कतिको बलियो छ। भगवान भनेर चिनाइसक्नुभयो, आफैले चिनिसक्नुभयो, अझ पनि शुक्राचार्यजी जाँच्दै हुनुहुन्छ। हेर, यदि तिमीले दान गर्यौ भने तिम्रो भयभरको तिमी त भोलि सडकमा पनि पुग्दैन, सडकमै पुग्यौ ल। यत्रो ऐश्वर्यबाट तिमीले हात धुनुपर्छ महाराज, सोच त, अहिले भर्खर निक्लिनुपर्छ यहाँबाट। भयभरको कुम्ल्याएर लान्छ, इन्द्रलाई लगेर यसले बुझाइदिन्छ। यदि दिएनौ, वचन गरिसक्यौ, तिमी नर्क जान्छौ। दियौ भने अब स्वर्गै लिन्छ, नदिए पर्छौ नरक तिमी। त्यसकारण एउटा उपाय छ, शास्त्रले बताएको एउटा विधि छ, झुट बोलिदेऊ, मैले दिन्छु भनेकै छैन भन। किनभने त्यहाँ दुई चारवटा बुँदा देखाउनु, प्रमाण देखाउनु भयो। यस्तो अवस्थामा झुट बोलेको पनि पाप लाग्दैन। नासिन लाग्यो वृत्ति भने त बोल्नै पर्ने झुट पनि, स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसायां नानृतं स्याज्जुगुप्सितम्। जब यो शास्त्रको विधि बताउनु भयो, बलि महाराज भन्नुहुन्छ, यहाँ कुनै विवाहको प्रसङ्ग छैन, कुनै स्त्री र पुरुषको बीचमा ठट्टाको प्रसङ्ग पनि छैन, कसैको प्राण सङ्कटको अवस्था पनि छैन, कसैको वृत्ति हरिणीवाला पनि छैन, कहाँ गाई र ब्राह्मणको जीवन मरणको कुरा पनि छैन यहाँ। यहाँ त एउटा सेवकसँग आफ्नो मालिकले भण्डारको साँचो दिएको थियो जिम्मा, अब मालिक आएर मेरो देऊ भनेर दिनु, त्यो केही सोच्नुपर्छ। तपाईँले कसैको भण्डार समाहार गरेर राख्नु भएको छ, स्याहार गरेर राख्नु भएको छ, तपाईँले जिम्मा दिएर गएको व्यक्ति, अब ऊ आएपछि उसले माग्यो कि मेरो चाबी देऊ, अब त्यहाँ किन कुनै कुरा बनाइरहनु पर्दैन। त्यस कारणले यहाँ नर्क जाने कुरा पनि छैन, स्वर्ग लुटिने कुरा पनि छैन। हेर्नुहोस् महाराज, तपाईँको शास्त्र ठिक छ, म मान्दछु, त्यो बेलासम्म मान्छु जुन बेलासम्म हजुरको शास्त्र मलाई कृष्ण प्राप्तिमा सहयोगीको भूमिकामा रहन्छ। कृष्ण प्राप्तिलाई जबसम्म हजुरको शास्त्रले मलाई सहयोग गर्छ तब म मान्दछु। यदि भगवान श्री कृष्णको र मेरो बीचमा हजुरको शास्त्र आएर तेर्सिन्छ भने हजुरको शास्त्रलाई म हटाइदिन्छु, म मान्दिनँ। बुझ्नुभएको छ? जस्तो सडकमा पिलर राखेको हुन्छ, पुलमा बार राखेको हुन्छ, किन? मोटर खस्ला भनेर गाडी जोगाउनको निम्ति। यदि त्यो बीच भागमै त्यो पिलर राखिदियो, बार राखिदियो भने अब व्यक्तिहरू के गर्छन्? त्यो बार भत्काउँदैन? बार त बारै हो, विधि त विधि नै हो। किनभने तपाईँलाई लक्ष्यमा जानको निम्ति जुन कुराले छेक्छ भने त्यसलाई भत्काइदिनुपर्छ, कि त फर्किनु पर्यो कि त भत्काइदिनु पर्यो। भने आज हजुरले जुन शास्त्रोक्त वचन अगाडि तेर्स्याएर मलाई भगवानसँगको मेरो मिलनमा यदि बाधा गर्नुहुन्छ भने म हजुरको शास्त्रलाई मान्दिनँ, किनभने मेरो पितामहको शास्त्र हजुरको भन्दा पनि माथिल्लो शास्त्र छ। ठिक हो गुरु यो धर्म गृहस्थी, तर त्यस्ताको नाति भई। मलाई त प्रहलादको वाणी नै सबभन्दा ठुलो शास्त्र हो, मेरो पितामहको वाणी नै सबभन्दा सर्वोच्च शास्त्र हो। ठिक हो गुरु यो धर्म गृहस्थी, ठिक हो गुरु यो
धर्म गृहस्थी,
तर त्यस्ताको नाति भई,
तर त्यस्ताको
नाति भई। दिन्न म कसरी भनौँ म पृथ्वी, दिन्न म कसरी भनौँ म पृथ्वी, नदिए पनि जो छुट्छ पछि, नदिए
पनि जो छुट्छ पछि।
के मसँगै बसिरहने हो र? आज मेरो यत्रो भाग्य तपाईँले किन यस्तो मलाई वञ्चित गराउँदै हुनुहुन्छ गुरु? आज जगतको मालिक, लक्ष्मीको मालिक, स्वयं विश्वलाई दिनेवाला दाता, विश्वलाई भरण पोषण गर्ने विश्वम्भर मेरो अगाडि आएर हात फिजाउँदै हुनुहुन्छ। मेरो मालिकको हात तल, माग्नेको हात कहाँ हुन्छ? माग्नेको हात माथि हुन्छ कि तल हुन्छ? लक्ष्मीनारायण तल हुन्छ। आज मालिकले सेवकसँग मागिराखेको छ, यो त अभूतपूर्व घटना। एउटा फकिरलाई एउटा सेठले फकिरसँग मागिराखेको छ। पशुपतिमा देखाएको छ, सबैले मागेको छ, सेठले दिँदै जान्छ। आज सेठले मागिराखेको छ। हरिसा सेठ पनि कस्तो, ब्रह्मादिको नियामक अनन्त श्री विभूषित भगवान नारायण मेरो अगाडि आएर म जस्तो एउटा तुच्छ दैत्य कुलमा जन्मेको एउटा तमोगुणीको अगाडि आएर आफ्नो दुई हात फिजाएर बलि मलाई देऊ, बलि मलाई तीन पाउ पृथ्वी देऊ भनेर मागिरहेको छ।
फेरि यो मौका पाउँछु मैले? यदि दान गरिनँ भने पनि एक दिन त जाने हो यो। त्यस कारणले जसको वस्तु हो म उसैलाई समर्पण गर्छु। मलाई स्वर्गको भर पनि छैन, नर्कको डर पनि छैन, मलाई राज्य नाशसँग भय पनि छैन। मलाई त एउटै मात्रै चिन्ता छ, यदि म आज चुकेँ भने मैले मेरो पितामहको अगाडि कसरी मुख देखाउने? हरि शरण। त्यस कारणले मैले मेरो पितामहको कीर्तिमा अलिकति पनि घात हुने कुरा म गर्न सक्दिनँ, बरु म नर्क गएर बस्न तयार छु। नर्क किन गयो बलि भन्दा प्रहलादको कीर्तिलाई बचाउने काम गरेको हुनाले नर्क गयो भन्दा त्यो बेलामा मेरो इज्जत हुन्छ। मलाई त्यो मेरो पितामहको नाममा कलङ्क लगाएर मलाई त्यस्तो स्वर्गको जरुरी छैन। तत्पश्चात भगवानको चरण धुनुभयो, दुई पाउले सम्पूर्ण लोक ढाक्यो। भगवानले भन्नुभयो, अर्को पाउ कहाँ राखौँ बलि महाराज? अघि गुरुले भन्दा तिमीले मानेनौ भन्दा वरुण पासले मानिसक्नुभयो भगवानले। अब बलि महाराजको चेहरामा एकदम हाँसो छाएको छ। प्रभु, सानो मुखले ठुलो कुरा बोलौँ, बोल। लडिरहेका छन्। ल एकछिनलाई मानौँ प्रभु, मालिक ठुलो हो कि सम्पत्ति ठुलो हो? एकछिनलाई मानौँ मेरै होला। यो सम्पत्ति कसको लियौ तिमीले? बलिको। बलि ठुलो हो कि सम्पत्ति चाहिँ ठुलो हो भनेपछि त सम्पत्तिभन्दा त मालिक ठुलो हो। अब मेरो सम्पत्तिलाई तिमीले दुईटा पाउ खर्च गर्नु पर्यो। अब म यहाँ मालिकसँगै बाँकी छु, खबरदार, तिम्रो इज्जत जाला। अब तिमीसँग एउटा पाउ मात्रै बाँकी छ। त्यस कारणले बहुत विचार गरे कृष्ण, हामीहरू जस्ता होइनौ। मेरो अब नाशवान सम्पत्तिलाई ग्रहण गरेर तिमीलाई दुईटा पाउ खर्च गर्नु पर्यो। अब म स्वयं मालिक छु, सम्पत्तिको मालिक, त्यसको निम्ति त तिमीसँग एउटा मात्रै पाउ छ। मलाई कुनै दुःख छैन प्रभु। आज जगतले देखिरहेका छन् म माथि हजुरले गरिबक्सेको, हामीमाथि गरिबक्सेको अतुलनीय कृपाको वर्षा। सुरका हौ तिमी पृष्ठ परन्तु असुरहरूका गुप्त गुरु। अब आजै इन्द्रलाई हजुरले स्वर्गमा लगेर राखिबक्सिन्छ, हामीलाई थाहा छ। तर हामीलाई स्वर्गभन्दा बढी आफ्नो चरणमा आश्रय बक्सिन्छ। न त लज्जित छु न त दुखित नै, बाँधे पनि छु हर्ष प्रभु। अरूले बाँधे हो र मेरै प्रभुले बाँधे। आज सम्पूर्ण जगतलाई मायाले बाँधिरहेकी छन्, म एउटा छु यस्तो भाग्यमानी जसलाई मायापतिले बाँधिरहेको छ। यता विन्ध्यावली आएर स्तुति गर्नुहुन्छ। ब्रह्माले पनि भन्नुभयो, प्रभु जसले